अभियानमा हिँडिराख्नु भएको छ र तपाईँ कानुन बनाउनको लागि सांसदको उम्मेदवारी पनि दिइराख्नु भएको छ क्षेत्र नम्बर 3 बाट, हैन? र तपाईँले आफूलाई अर्ग्यानिक उम्मेदवार पनि भन्नुहुन्छ। अनि तपाईँले यो क्षेत्र नम्बर 3 का जनता लगायत लुम्बिनी प्रदेशकै जनतालाई तपाईँ आफूले उम्मेदवारी दिइसकेपछिको जनताहरूले तपाईँमाथि विश्वास गरेर तपाईँलाई मत दिने तपाईँको आधार के छ, छोटोमा भनिदिनु।
अब पहिलो कुरा त म तपाईँको यो मिडिया मार्फत होइन तपाईँलाई धन्यवाद दिन चाहन्छु आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा है। अब सर्वप्रथम त म यो क्षेत्रको होइन अब नयाँ मान्छे होइन, अब म यसै क्षेत्र अन्तर्गत सिद्धार्थ नगरपालिका वार्ड नम्बर 1 मा होइन म यहीँ जन्मेँ, यहीँ हुर्केँ। अब मैले जीवनको होइन महत्त्वपूर्ण समयहरू यही क्षेत्रमा खर्चेको छु। अब म कुनै पनि त्यस्तो पेसागत होइन आय आर्जन गर्ने ठाउँमा म आबद्ध पनि छैन। करिब करिब मैले जीवनमा यो 14-15 वटा संस्थाहरू मैले हाँक्ने अवसर पाएँ। सम्पूर्ण यो जति पनि सङ्घ संस्थाहरू होइन, सहकारीदेखि लिएर विद्यालय होइन, अब जेसिस लायन्स भयो होइन, स्वतन्त्र विद्यार्थी युनियन भयो होइन, अब यो शिक्षा समितिदेखि लिएर रेड क्रस, रक्त सञ्चार सेवा जति पनि सङ्घ संस्थाहरू हाँकेँ, यसलाई मैले मानवीय हिसाबले नै होइन समाजसेवाको रूपमै मैले गरेँ। अब यी संस्थाहरूबाट के पाउने भन्दा पनि मैले के दिन सकिन्छ भन्ने एउटा पवित्र भावनाले म लागेँ। र पछिल्लो समय यो नेपाली काङ्ग्रेस पार्टीमा करिब करिब म 32 वर्षबाट होइन अब एकरक्त रूपमा म समर्पित भएर लागेको छु होइन। यसभन्दा अगाडि होइन मेरो जति पनि मैले योगदान दिएँ नेपाली काङ्ग्रेस मार्फत दिएँ। अब म विभिन्न पार्टीहरू छाडेर आएको व्यक्ति पनि होइन र मेरो जीवनको अब यो मलाई लाग्छ मैले भन्ने गरेको छु होइन, मेरो बाँकी क्षण पनि यो नेपाली काङ्ग्रेसमा समर्पित भएर यसै क्षेत्रमा समर्पित भएर बित्नेछ। र मैले पछिल्लो समय म नेपाली काङ्ग्रेसको तर्फबाट होइन म उम्मेदवार छु। अब उम्मेदवारहरूलाई मेरो तर्फबाट म के भन्न चाहन्छु भने अहिले नेपाली काङ्ग्रेस राष्ट्रिय मात्र होइन स्थानीय लेभलमा पनि परिवर्तन भएर आएको छ। अब नेपाली काङ्ग्रेस आफैमा पनि महाधिवेशन मार्फत आफ्नो नीति र नेतृत्व परिवर्तन गरेर आएको छ है। अब नेतृत्वमा गगन थापा अब यो देशकै होइन एउटा चाहिँ सम्भावना बोकेका युवा पनि हो, कान्छो एउटा युवा व्यक्तित्व पनि हो, अब तपाईँलाई थाहै छ। र नेपाली काङ्ग्रेसले आफ्नो नीतिहरू पनि परिवर्तन गरेको छ। भर्खरै मात्र भिजन 10 को रूपमा होइन आफ्नो प्रतिज्ञा पत्र पनि जाहेर गरेको छ। र अहिले यो 165 वटा निर्वाचन क्षेत्रहरूमध्ये होइन 108 वटा उम्मेदवारहरू म जस्ता नयाँ होइन अनुहारहरूले टिकट पाएको छ, जो चाहिँ विगतको दिनमा चाहिँ यो जनप्रतिनिधिको रूपमा हामी चाहिँ होइन जनताको घर दैलोमा आएको थिएनौँ र पहिलोपटकै हामी अनटेस्ट भनौँ न एउटा अनटेस्टको रूपमा हामी एउटा आफूलाई चाहिँ उभाएका छौँ। र यो म क्षेत्रको विशेष गरेर म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने मैले आफूलाई अर्ग्यानिक उम्मेदवार किन भनिरहेको छु भन्दा म यहीँ जन्मेँ, यहीँ हुर्केँ होइन, मेरो जीवनको अन्तिम क्षण पनि यहीँ बित्छ, मेरो परिवार पनि यहीँ छ, मेरो घर पनि यहीँ छ, मेरो एउटा छोरी छ है, छोरी पनि यहीँ बसोबासै गर्छ। र त्यसकारण पनि एउटा अर्ग्यानिक जस्तो सागसब्जीहरू जसरी यसले भनौँ न हामीलाई स्वादिलो पनि हुन्छ, शरीरलाई टेस्ट पनि दिन्छ, यसले हानि पनि गर्दैन, यसमा कीटनाशक औषधि पनि हुन्न र यो यहाँको लोकल प्रोडक्ट हो कि म भनेको यहाँको स्थानीय प्रोडक्ट हो। म यहीँ बस्छु, मेरो यहीँ चिनारी छ, मेरो यहीँ पहिचान छ। अब अन्य पार्टीको अन्य होइन राष्ट्रिय पार्टीको उम्मेदवारहरू होइन अब निर्वाचन लड्नका लागि अब निर्वाचनमा आफूलाई होइन प्रस्तुति गर्ने हिसाबले मात्र आएको हो कि भन्ने कुराहरू आम मतदाताले बुझिदिनु पर्यो। अब फागुन 21 गतेको निर्वाचनको परिणाम पश्चात म तपाईँहरूको साथमा म यहीँ हुन्छु कि है, निर्वाचनको परिणाम जे जस्तो भए तापनि, तर अन्य उम्मेदवारहरूको ग्यारेन्टी छैन नि त। अब सुशील गुरुङले अब यसको लागि होइन अब तामा तुलसी खाएर हुन्छ कि के कसम खाएर हुनुपर्ने हो होइन, के प्रतिबद्धता दिनुपर्छ, म त्यसको लागि तयार छु। तर अन्य उम्मेदवारहरू होइन अब भोलि 21 गतेपछि उहाँको भूमिका के हुन्छ, यो जीवनको यसभन्दा अगाडिको क्षणहरू यस समाजलाई यो क्षेत्रलाई के उहाँले कन्ट्रिब्युसन योगदान दिनुभयो, त्यो पनि अब अहिलेको भनौँ न मतदाताहरूले जुन विवेकशील व्यक्तित्वहरू हुनुहुन्छ उहाँले त्यो प्रश्न गर्नु पऱ्यो क्या। म यसको लागि सामना गर्न तयार छु। मलाई अहिले कसैले मैले यो जीवनको 32 वर्ष पार्टीमा कसरी दिएँ होइन, यो विभिन्न सङ्घ संस्थाहरू कसरी हाँकेँ, मेरो कन्ट्रिब्युसन के भयो भनेर मलाई सोध्यो भने म यसको जवाब मसँग छ। तर बाँकी उम्मेदवारहरूले यो क्षेत्रमा के दियो आजको दिनसम्म होइन, उहाँहरू यो क्षेत्रको हो कि होइन, होइन बाहिर अब विभिन्न क्षेत्रमा डुल्दै होइन अब लड्दै पढ्दै आएको हो कि होइन, त्यो त आम मतदाताले बुझिदिनु पऱ्यो नि त होइन। यसको लागि पनि म मतदातालाई तपाईँको मिडिया मार्फत मेरो हार्दिक अनुरोध गर्न चाहन्छु। सुशील गुरुङ हिजो पनि यहीँ थियो, आज पनि यहीँ छ, भोलि पनि यहीँ रहनेछ। सुशील गुरुङको हिजो होइन विगत पनि वर्तमान पनि सुन्दर थियो, राम्रो छ र भोलिका दिनमा पनि यहाँ यस निर्वाचन क्षेत्रको मतदाताको भविष्यलाई होइन मैले राम्रै बनाउने छु भन्ने प्रतिबद्धता म तपाईँको मिडिया मार्फत राख्न चाहन्छु।
अब जस्तै तपाईँ घर दैलो अभियानमा हुनुहुन्छ होइन, धेरै दिन भइसक्यो घर दैलो अभियान गरिराख्नु भएको, कस्तो कस्तो प्रतिक्रिया पाउनु भएको छ? जनताले तपाईँबाट के अपेक्षा गरेका छन्? तपाईँलाई पनि त सुनायो होला नि त हाम्रो यस्तो यस्तो अपेक्षा छन् भनेर, कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ अनि सल्लाह सुझाव पनि?
अब यस्तो छ, समग्रमा अब नेपाली काङ्ग्रेसको म उम्मेदवारको रूपमा छु होइन। अब व्यक्तिगत रूपमा सुशील गुरुङले के ल्याउँछ एजेन्डा होइन, के गर्छ भन्दा पनि होइन, यो पार्टीगत रूपमा पार्टीले कस्तो एजेन्डा प्रस्तुत गर्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ होइन। किनभने हामी त पार्टीको चेन अफ कमान्डमा बसेका व्यक्ति पनि हो र मलाई लाग्छ नेपाली काङ्ग्रेसले भोलिका दिनमा होइन यहाँको जनताको पिर मर्का समस्यालाई समाधान गर्नका लागि ठोस एजेन्डा लिएर आउनेछ, अहिले आएको पनि छ होइन। र विशेष गरेर यो मतदाताको घर दैलोमा जाँदाखेरि होइन, अब निश्चित रूपमा यो निश्चित एजेन्डा भन्ने छैन। जस्तो किसानहरूकोमा जाँदाखेरि अब किसानहरूले होइन अब मलखादको कुरा गर्नुहुन्छ, उन्नत बिउ बिजनको कुरा गर्नुहुन्छ होइन, सिँचाइको कुरा गर्नुहुन्छ, उहाँले त्यो बजारीकरणको कुरा गर्नुहुन्छ। अब मजदुरहरूसँग जाँदाखेरि मजदुरले होइन आफ्नो पेसागत हित सुरक्षाको कुरा गर्नुहुन्छ। अब कतिपय यो पर्यटन व्यवसायहरूलाई भेट्दाखेरि होइन अब अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट पूर्ण सञ्चालन हुनु पऱ्यो, त्यसमा तपाईँको भूमिका रहोस् भन्ने कुरा गर्नुहुन्छ। कतिपय उद्योग व्यवसायीहरूले यो आइसिपी र होइन सेजको होइन पूर्ण सञ्चालनको कुरा गर्नुहुन्छ। अब कतिपय पर्यटन साथीहरूले अब यो लुम्बिनी चाहिँ होइन अब शान्तिको अग्रदूत भगवान् गौतम बुद्धको जन्मस्थल होइन को प्रवेशद्वार सिद्धार्थनगर होइन, यो प्रवेशद्वार जसमा चाहिँ अब यो बेलैया भएर सबैभन्दा धेरै होइन नेपालकै सबैभन्दा धेरै अब पैदल यात्रा पैदल मार्ग भएर होइन यो हाम्रो पर्यटकहरू भित्रिने गर्दछ। उहाँहरूको लागि त्यस्तो व्यवस्था भएन, व्यवस्थित भएन। अब यो पर्यटकहरूलाई आकर्षित गर्ने होइन अन्य हाम्रो आधार स्तम्भहरू छैन, त्यस्तो प्याकेजहरू पनि यो नेपाल सरकारले सिर्जना गर्न सकेको छैन। अब पर्यटकहरू आएर लामो समयसम्म त्यहाँ दुःख पाउनु परिरहेको छ भन्ने पीडाहरू पनि हामीलाई पोखिरहेको छ। र अहिले लगानीको वातावरण छैन, ब्याङ्कमा होइन पैसाहरू थुप्रिरहेको छ, त्यो लगानी गर्ने एउटा वातावरण पनि सिर्जना गरिदियोस् भन्ने हाम्रो उद्योग व्यवसायहरूले पनि भनिराख्नु भएको छ। त्यसकारण सबभन्दा पहिला अब यहाँको उद्योग व्यवसायीहरूको होइन अब यो के भन्छ मनोबललाई उच्च गर्नुपर्नेछ, जुन चाहिँ अब कोभिडको महामारीभन्दा अघिल्लो पहिला थियो। अब यो कोभिडको महामारी पछि त्यसमा परिवर्तन आएको छैन होइन, सकारात्मक परिवर्तन आएको छैन। त्यसको लागि पनि म एउटा सङ्घीय सांसदको रूपमा प्रतिनिधित्व गरेर म अगाडि बढिरहेको छु। अब भोलिको दिनमा होइन यहाँको निजी क्षेत्रसँग कसरी हातेमालो गरेर अगाडि बढ्न सकिन्छ र यो क्षेत्र नम्बर 3 फेरि स्वास्थ्य र शिक्षाको हब पनि हो कि। अब यो रूपन्देही जिल्लाको यो सदरमुकाम मात्र नभएर यसले त तपाईँको लुम्बिनी प्रदेशकै होइन अब यो जति पनि 12वटा जिल्ला छ यसको केन्द्रको रूपमै यो अब क्षेत्र नम्बर 3 ले काम गरिरहेको छ। त्यसकारण भोलिका दिनमा यो क्षेत्र नम्बर 3 को होइन लाई कसरी विकास गर्न सकिन्छ, कसरी उद्यमशीलताको विकास हुन्छ, रोजगारीहरूको थप कसरी सिर्जना हुन सकिन्छ, युवाहरू यहीँ होइन बस्ने माहौल कसरी सिर्जना हुन्छ, फेरि बसेर मात्र भएन आफ्नो परिवारको होइन जीविकोपार्जन कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि हामी केन्द्रीकृत भएर लागिरहेका छौँ। मलाई लाग्छ ईश्वरको होइन आशीर्वादले, अब यो कुलपितृको आशीर्वादले भोलिका दिनमा यो कुराहरूलाई समस्यालाई समस्याको रूपमा पनि नहेरेर यसलाई समाधानको रूपमा पनि अगाडि बढाउनका लागि होइन मलाई उत्साह र मलाई हिम्मत प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर, अब जस्तै तपाईँ विगत 32 वर्षदेखि नेपाली काङ्ग्रेसमै आबद्ध छु, नेपाली काङ्ग्रेसमै म हिँडिरहेको छु भनेर भन्नुभयो होइन, र साथै तपाईँ अस्पतालप्रति पनि तपाईँको व्यवस्थापन सम्हालेको, जस्तै कि युसिएमएस भैरहवा जुन हाम्रो अस्पताल छ त्यसमा पनि तपाईँले आफ्नो व्यवस्थापन सम्हाल्नु भएको दशकौँ भयो नि त होइन।
हजुर हजुर
तपाईँले अस्पतालप्रति पनि सांसद बनिसकेपछि केही न केही भूमिकाहरू खेल्नुहुन्छ होला, त्यसको पनि अलिकति भनिदिनुहोस्।
हजुर हो। अब यस्तो छ, अब मैले सुरुबाटै भनिरहेको छु होइन, म नेपाली काङ्ग्रेसमा 32 वर्ष म यसमा समर्पित भएर म लागिरहेँ भन्ने दावा मैले किन भनिरहेको छु भने अहिलेको निर्वाचनमा विभिन्न पार्टीका जुन नेतृत्वहरू, उम्मेदवारहरू होइन विभिन्न पार्टीहरू चारेर आएको छ कि होइन, कसैले नयाँ भन्छ, कसैले पुरानो भन्छ, तर ती उम्मेदवारहरू नयाँ हो कि होइन, पुरानो हो कि होइन भन्ने कुरा पनि आम जनता, आम मतदाताले यो कुराको विश्लेषण गर्नु पऱ्यो नि त होइन। सुशील गुरुङ सुरुबाट एउटै पार्टीमा छ, नेपाली काङ्ग्रेसमा छ, तर कतिपय उम्मेदवारहरू एउटा निर्वाचनमा एउटा पार्टीको झन्डा बोकेर हिँडिरहेको छ, अर्को निर्वाचनमा अर्को पार्टीको निर्वाचन हेरेको छ, कहिले अब आफ्नै पार्टीलाई पनि थ्रेटिङ चेतावनी दिइरहेको छ, केही समयको लागि अन्य पार्टीमा विलिन भएको छ होइन, पछि आएर फेरि होइन अब तपाईँको फेरि होइन पार्टीमै फर्केका उदाहरण पनि छ। सुशील गुरुङ चाहिँ त्यस्तो व्यक्ति होइन होइन, म चाहिँ सुरुबाट यसमा समर्पित छु। र जहाँसम्म अब यो अस्पतालमा होइन म लामो समय अस्पतालमा पनि म जोडिएँ, अस्पतालमा मात्र होइन म होइन विद्यालयमा पनि अहिले दोस्रो कार्यकाल हो, म त्यहाँ विद्यालयमा पनि जोडिएको छु। त्यस्तै गरेर होइन रक्त सञ्चारको क्षेत्रमा मैले काम गरेको छु। समग्रमा शिक्षा र स्वास्थ्यमा मेरो अलिक बढी लगाव छ है। अब यो देशको शिक्षा प्रणाली होस् या स्वास्थ्य प्रणाली होस्, सहज हुनुपर्छ, सहज तरिकाले होइन अब यहाँका जनताहरूले होइन सहुलियतपूर्ण होइन अब स्वास्थ्य शिक्षा भन्ने कुराहरू प्राप्त गर्न सकोस्। त्यसको लागि अब यो हाम्रो के भन्छ अरे, अब निजी संस्थाले गरेर मात्र हुँदैन होइन, आम पब्लिकले गरेर मात्र होइन। यसको लागि नेपाल सरकारले एउटा नीति नियम होइन, एउटा कार्यादेश बनाएर त्यसलाई सहज तरिकाले कसरी त्यसलाई प्रस्तुति गर्न सकिन्छ होइन। शिक्षाको आधारहरू पनि होइन, अब निःशुल्क भन्दा पनि यसलाई सहुलियतपूर्ण हिसाबले होइन, आफ्नै ठाउँमा उच्च शिक्षा होइन, अहिलेको प्राविधिक शिक्षा कसरी प्राप्त गर्न सक्ने र उपचारको रूपमा पनि यो देश होइन, यो हाम्रो भैरहवा नगरीलाई छोडेर अन्य ठाउँमा जान नपरोस् है, आफूलाई चाहिने महत्त्वपूर्ण उपचारहरू यही सहुलियतपूर्ण रूपमै पाओस्, चाहे त्यो एउटा निजी संस्था हो, चाहे चाहिँ होइन सरकारी होइन अस्पताल होस्। यसको लागि पनि राज्यले एउटा चाहिँ पोलिसी होइन एउटा लिएर आउनेछ होइन। त्यसमा यदि म यो क्षेत्रको प्रतिनिधित्व सांसद भएको खण्डमा त्यसको लागि पनि मैले नीति नियम होइन नेपाल सरकारको ध्यान आकर्षण गर्नेछु र पार्लियामेन्टमा होइन अब रोस्टरमा बसेर अब यसलाई दमदार र जोरदार रूपमा होइन अध्ययन गरेर विश्लेषणात्मक रूपमा मैले आफूलाई प्रस्तुत गर्नेछु भन्ने अब तपाईँको मिडिया मार्फत म चाहिँ जानकारी दिन चाहन्छु।
अब जस्तै तपाईँले नेपाली काङ्ग्रेस एउटा ब्रान्ड पनि हो भनेर भनिराख्नु भएको हामी सबैलाई थाहै छ, हामीले सुनेका पनि छौँ होइन। र त्यो भन्नु र अनि अन्य पार्टीलाई के सन्देश दिन खोज्नु भएको हो त्यसलाई पनि अलिकति।
होइन, यसमा यस्तो छ, अब विशेष गरेर अहिले भनौँ न हाम्रो अहिले जनतामा के भ्रम सिर्जना गरेको छ भन्ने नेपाली काङ्ग्रेस भनेको पुरानो पार्टी, पुरानो पार्टी, पुरानो पार्टी होइन, यसको नेताहरू पनि पुराना छ, बुढा छ भन्ने सन्देश चाहिँ होइन, भ्रम चाहिँ अलिक पब्लिकमा ल्याउन खोजे हो कि भन्ने कुरा हामीले चाहिँ महसुस गरिरहेको छौँ कि। त्यसकारण मैले आम जनतामा पहिलो कुरा त नेपाली काङ्ग्रेस पुरानो पार्टी होइन, यो इतिहास बोकेको पार्टी हो, यसको 80 वर्षको इतिहास छ नि त होइन। आज कोका कोला भन्नुहोस् त 134 वर्ष पुरानो हो होइन, कोकको आफ्नै ब्रान्ड छ नि त होइन। जसरी एउटा ब्रान्डेड आइटमहरूको छुट्टै महत्त्व होइन, छुट्टै यसको के भन्छ अरे प्राइस होइन, मूल्य र यसको चाहिँ भनौँ न यसले हाम्रो जीवनमा पार्ने प्रभाव छुट्टै हुन्छ। त्यस्तै गरी नेपाली काङ्ग्रेस भन्ने एउटा ब्रान्ड हो कि यो, बुझ्नु भएन। अब नयाँ पार्टीहरू त अहिले भर्खरै अब टेस्टिङको रूपमा आइरहेको छ होइन। अब नयाँ पार्टीको बारेमा त हामीले हेर्न बुझ्न, अब म पनि अहिले भनौँ न, अब म पनि अहिले यो हेर्दैछु होइन, उहाँले भोलिका दिनमा कसरी लैजाने। र तपाईँको मिडिया मार्फत अहिले हाम्रो केही वर्ष अगाडि थुप्रै पार्टीहरू जन्म्यो नि त होइन, कतिपय पार्टीहरू अन्य पार्टीमा विलय भएर गयो, कतिपय पार्टीहरू बन्दै भएर गयो। अब मैले यहाँ मिडिया मार्फत मैले तपाईँलाई भन्दाखेरि राम्रो नहोला होइन, अब यो देशमा थुप्रै त्यस्ता पार्टीहरू पनि आयो नि त होइन। तर अब नेपाली काङ्ग्रेसमा त 80 वर्ष पुरानो पार्टी यो अहिलेसम्म निरन्तर छ, भोलिका दिनमा पनि रहनेछ। अब नेपाली काङ्ग्रेस फेरि एउटा यस्तो पार्टी हो, यसले कुनै जात धर्म लिङ्ग वर्ग विशेष भनेर हुँदैन। म एउटा जनजातिको छोरा हो होइन, आज म यो तराईमा होइन मैले टिकट लिएर आएको छु, मेरो पार्टीले मलाई विश्वास गरेको छ नि त होइन। समावेशिता, अर्को समावेशिताको नारा अन्य पार्टीमा भाषणमा छ, हामीले व्यवहारमा हाम्रो यो पार्टीले चाहिँ होइन यसलाई चाहिँ लागू गरिरहेको चाहिँ मैले महसुस गरिरहेको छु। त्यसकारण नेपाली काङ्ग्रेस भनेको एउटा ब्रान्ड हो होइन, यसमा तपाईँले विश्वास गर्न सक्नुहुन्छ, यसले तपाईँको जीवनलाई राम्रो बनाउँछ, आनन्दित बनाउँछ र यसले चाहिँ तपाईँलाई भोलिका दिनमा पनि होइन यो ब्रान्डले तपाईँलाई छलछाम गर्ने चाहिँ तपाईँको काम गर्दैन भन्ने हिसाबले मैले यो नेपाली काङ्ग्रेसको पक्षमा होइन अब मैले आफ्नो चाहिँ भनौँ न वकालत चाहिँ मैले गरिरहेको छु।
पक्कै पनि जनताले तपाईँलाई विश्वास गरून्। र अन्तिममा केही हाम्रो दर्शकहरूलाई?
अब मैले विशेष गरेर होइन तपाईँको मिडिया मार्फत पनि अब सार्वजनिक रूपमा पनि मैले भन्दै गरेको छु होइन, यो देशमा अब थुप्रै पार्टीहरू छ। माघको 6 गते अब यो क्षेत्र नम्बर 3 मा 36 जना उम्मेदवारहरू स्वतन्त्र विभिन्न पार्टीको उम्मेदवारहरूले होइन आफ्नो मनोनयन पत्र दाखिला गरेको छ। अब मैले तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने यो देशका सबै राजनीतिक पार्टीहरू राम्रो छ है, उसको विधान होइन, उसको घोषणापत्र, नीति नियम, कार्यनीति सबै राम्रो छ। समस्या कहाँ छ भने नेतामा, नेतृत्वमा छ कि, बुझ्नु भएन। त्यसकारण तपाईँहरूले आफ्नो विवेकशीलतालाई प्रयोग गर्दा, तपाईँले आफ्नो मतदानको होइन मतलाई प्रयोग गर्दा यो लोकतन्त्रको एउटा सुन्दर गहना पनि हो निर्वाचन भनेको होइन, एउटा सुन्दर प्रस्तुति पनि हो। यसमा तपाईँहरूले मत हाल्दाखेरि आफ्नो विवेकलाई प्रयोग गरिदिनु होला। अब यो कुनै पनि होइन किसिमको प्रलोभनहरूमा नपरिकन होइन, कसैको पनि तपाईँको डर होइन बहकामा नपरिकन, अब यो कसैले पनि अब म अलिक भन्दा ठिक होला कि नहोला होइन, कसै पनि यो आर्थिक होइन अब यो लेनदेनमा नफसिकन होइन, अब यो सानो समयको लागि अब तपाईँहरूले यो कुनै खानपानमा नरुमेलिकन अब यसमा तपाईँहरू एकदमै विवेकशीलता आफ्नो प्रयोग गर्नुहोस्। यसमा मलाई छिमेकीले यस्तो भन्यो होइन, मेरो जातिको भयो, मेरो धर्मको यस्तो भयो, मेरो लिङ्गको यस्तो, फल्ना मान्छेले यस्तो भन्यो, अब विदेशबाट मेरो आफन्तले फोन गर्यो भन्दा पनि तपाईँले स्वतन्त्र रूपमा आफ्नो विवेकलाई प्रयोग गर्नुहोस्। जुन व्यक्ति, जुन नेतृत्वले, जुन अब यो उम्मेदवारले यो क्षेत्रमा 3 को प्रतिनिधित्व गर्न सक्छ, भोलि गएर पनि तपाईँको आवाज बन्न सक्छ, तपाईँको समस्या, पीर, मर्का, पीडा होइन तपाईँको भनौँ न, तपाईँले गर्नुभएको सङ्कल्पलाई यो देशको सांसद सदनमा गएर पहिलो कुरा त उपस्थित हुनु पर्यो। उपस्थित मात्र भएर भने फेरि बोल्नु पर्यो, बोल्दाखेरि दमदार रूपमा बोल्नु पर्यो है, जोरदार रूपमा बोल्नु पर्यो, ताकि त्यो आवाजहरू नेपाल सरकारलाई ध्यान आकर्षण गरोस् होइन, चाहे त्यो शून्य समय होस् चाहे विशेष समय होस्, त्यसले चाहिँ भोलि गएर यो देशमा होइन कानुन निर्माणको तहमा यसले चाहिँ पाइला टेक्न सकोस्। यो भएको खण्डमा बल्ल समस्या समाधान हुनेछ, नत्र भने समस्या समस्याको रूपमा हुनेछ। त्यसकारण सामाजिक सञ्जालहरू हेरेर, बजारमा उठेका हल्लाहरू हेरेर भ्रमको पक्षमा नलाएर होइन, भ्रामक समाचारको पक्षमा नलाएर उम्मेदवारहरूलाई व्यक्तिगत रूपमा मूल्याङ्कन गरेर यो मतदानको होइन अधिकार चाहिँ फागुन 21 गते प्रयोग गरिदिनु होला भनेर चाहिँ म तपाईँको मिडिया मार्फत चाहिँ आम जनता, आम विवेकशील होइन हाम्रा के भन्छ जनताहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्ते। ल ल ल प्रेरणा।